माथिल्लो कर्णाली जलविद्युत आयोजना निर्माणको जिम्मा पाएको भारतीय कम्पनी जीएमआरले आयोजना विकास सम्झौता पीडीएमा हस्ताक्षर भएको 10.5 वर्षपछि बल्ल लगानी सुनिश्चित गरेको छ। 5वटा नेपाली बैंक र भारतीय नवीकरणीय ऊर्जा विकास एजेन्सी इरेडा कम्पनीको लगानीमा आयोजना बन्ने निश्चित भएको लगानी बोर्डका अधिकारीहरूको भनाइ छ।
माघ 4 गतेसम्म अप्पर कर्णालीको जुन जीएमआरले एफसी गर्नुपर्ने थियो त्यो 2 गते नै उसले एफसीको डकुमेन्टहरू बुझाएको अवस्था छ। अनि बुझाइसकेपछि हामीले त्यो अहिले एक्सपर्ट टिमलाई दिएका छौँ। एक्सपर्ट टिमले त्यसलाई अध्ययन गरिरहेको छ। त्यो अध्ययन गरेर उनीहरूले बुझाउने बित्तिकै हामीले बोर्डमा त्यसलाई राख्छौँ।
अछाम, दैलेख र सुर्खेतमा रहेको आयोजना निर्माणका लागि जीएमआर 2065मै छनौट भएको हो। लगानी बोर्ड र उक्त कम्पनीबीच 2071 असोज 3मा तत्कालीन प्रधानमन्त्री सुशील कोइराला र भारतीय गृहमन्त्री राजनाथ सिंहको उपस्थितिमा पीडीएमा हस्ताक्षर भएको थियो। त्यसअनुसार जीएमआरले 2 वर्षभित्र वित्तीय व्यवस्थापन गरिसक्नुपर्ने थियो। उसले त्यो अवधिमा मात्र होइन, पटक पटक म्याद थप गरिँदा पनि लगानी सुनिश्चित गर्न सकेन। सर्वोच्च अदालतले 2080 वैशाख 24मा अन्तिम पटक मात्र म्याद थप गर्न सकिने बताएपछि कम्पनीले बल्ल वित्तीय व्यवस्थापन गरेको हो। माथिल्लो कर्णालीपछि तल्लो अरुणमा 2071 मङ्सिरमा पीडीए भएको थियो। भारतीय सरकारी कम्पनी सतलज जलविद्युत निगमले लगानी जुटाएर उक्त आयोजना धमाधम काम गरिरहेको छ। तर जीएमआर भने बङ्गलादेशलाई विद्युत बेच्ने सम्झौतापछि लगानीको जोहो हुने भन्दै अड्काइरहेको थियो। गत असोज 27मा नेपाल र बङ्गलादेशबीच विद्युत व्यापारको सम्झौता भएपछि कम्पनीमाथि दबाव परेको थियो।
निर्माणमा यति ठुलो रिसोर्सहरू खर्च भइराखेको छ, तर यदि समयमै निर्माण हुन सक्थ्यो भने कर्णालीको अर्थतन्त्रको विकासमा त्यसले एउटा टेवा पुर्याउन सक्थ्यो भन्ने लाग्छ।
16 वर्षसम्म पनि आयोजना अगाडि नबढ्दा यहाँको आम नागरिकहरू दुवै प्रदेशको र समग्र निजी क्षेत्र हामी चिन्तित छौँ। र
भनेको त ठुलो प्रोजेक्ट हो। त्यही प्रोजेक्टमा भयो भने हाम्रो जे होस् विदेशिनु नपर्ने दाजुभाइहरू त्यहीँ रोजगार पाउनुहुन्थ्यो कि।
अब यसमा सरकारको पनि कमजोरी छ र यो विकासकर्ता कम्पनीको पनि कमजोरी चाहिँ देख्छौँ हामी। अब त्यसमा सहयोग गर्नका निम्ति स्थानीय पब्लिकको तर्फबाट हामीले प्रशस्त सहयोग गरेका छौँ। यो आयोजना छिटोभन्दा छिटो बन्नुपर्छ।
बल्ल बल्ल वित्तीय व्यवस्थापन गर्न सकिएको माथिल्लो कर्णाली जलविद्युत परियोजना अबको कम्तीमा 6 वर्षमा बनिसक्ने लगानी बोर्डले बताएको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ।